लाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। अर्जुन भट्टराई कृपया अगाडि आइदिनु होला। र यो चलचित्रको छायाङ्कन काठमाडौँ अनि सिन्धुली र विदेशको कुरा गर्नुपर्दा अस्ट्रेलिया र बहराइनमा चलचित्रको छायाङ्कन हुँदैछ। सो नेपालमा मात्रै नभइकन विदेशमा पनि छायाङ्कन हुने चलचित्र हो ल्याङ ल्याङ। सिन्धुली, काठमाडौँ उपत्यका र अस्ट्रेलिया र बहराइनमा यो चलचित्रको छायाङ्कन हुँदैछ। चलचित्रको छायाङ्कन प्रारम्भ भदौको अन्तिम साताबाट हुँदैछ र यति कुराको जानकारी पश्चात चलचित्रको प्रोडक्सन म्यानेजर हुनुहुन्छ शङ्कर पाण्डे। शङ्कर पाण्डे दर्जनौँ चलचित्रमा सफल प्रोडक्सन डिजाइनरको रूपमा आफूलाई साबित गराइसक्नुभएका शङ्कर पाण्डे ल्याङ ल्याङको पनि प्रोडक्सन डिजाइनर हुनुहुन्छ, प्रोडक्सन म्यानेजर हुनुहुन्छ। र अब कलाकारलाई अगाडि बोलाउने बेला भएको छ। कलाकारमा जम्बो टोली आबद्ध छ चलचित्र ल्याङ ल्याङमा र कलाकारको रूपमा हुनुहुन्छ नायक नाजिर हुसेन। नाजिर हुसेन यतिखेर कार्यव्यस्तताले गर्दा आउनु सक्नु भएको छैन, उहाँलाई हामीले सम्झिएका छौँ। यसै गरी कलाकार हुनुहुन्छ सुस्मिता बुर्लाकोटी, उहाँ पनि आउँदै हुनुहुन्छ, अन the way हुनुहुन्छ। यसै गरी कलाकार बुद्धि तामाङ पनि यतिखेर व्यस्त, पछिल्लो समयका व्यस्त कलाकार बुद्धि तामाङ। अनि प्रदीप चौधरी त हुनुहुन्छ नै हामीसँग एज अ कलाकारको रूपमा प्रदीप चौधरी, कलाकार विजय बराल पनि आउँदै हुनुभएको जानकारी प्राप्त भएको छ। यसै गरी अर्का कलाकार भोला सापकोटा हामीसँग हुनुहुन्छ। भोलाजी अगाडि आइदिनु होला। भोला सापकोटाज्यूलाई म अगाडि बोलाउन चाहन्छु।
14 वर्षपछि नेपाली कथानक चलचित्रमा प्रवेश हो। पहिला मैले हाम्रो एकजना डाइरेक्टर हुनुहुन्थ्यो देशदेखि विदेश, उहाँको फिल्म खेलेपछि मैले खेलेको छैन। मेरी बासै गरिदियो, त्यसपछि झ्याइगुटी झ्याइ गरिदियो, अहिले हाकाकी गरिरहेको छु। यो बिचमा हाम्रो करणजीसँग धेरैचोटि भेटघाट भयो, ल गरौँ गरौँ भन्ने कुरोमा अब हुँदाहुँदै यसपालि चाहिँ नि बुढाले ठ्याक्कै समाति गए, झ्याप्प क्याच गरे। त्यो समाति हुनाले यो फिल्म चाहिँ नि मलाई जहाँसम्म लाग्छ अलिकति पृथक। हुन त सबैले भन्छन् मेरो फिल्म यस्तो छ, अलिकति पृथक, सामाजिक परिवेशमा अलिकति पृथक, यस्तो छ उस्तो छ भन्छन्, तर केही भन्दिनँ। यो जब बच्चा नजन्मिकन कस्तो जन्मिन्छ भन्ने कुरो कसैले पनि थाहा हुँदैन। अनि मिडियाका साथीहरूले पनि ल फलानुले यस्तो बोलेको थियो यस्तो हुन्छ भनेर भनी अब भन्ने कुरो पनि आएछ, तर त्यो चाहिँ तपाईँहरूले गर्नुहुन्न भन्ने मलाई कन्फिडेन्ट पनि छ, किनभने मिडिया र कलाकार भनेको नौ र मासुको सम्बन्ध हुन्छ। त्यही भएर उहाँले चाहिँ नि जुन किसिमको एउटा मलाई रोल दिनुभएको छ, असाध्यै अब मलाई चित्त बुझेको छ। सोसाइटीमा हुने गरेको घटना र त्यसलाई चाहिँ नि कमेडी परिवेशमा ढाल्नु भएको छ स्टोरी, यति मैले बुझेको छु। यो फिल्म जब रिलिज हुन्छ त्यसपछि मात्र थाहा हुन्छ, अहिले त गर्भमै छ। अरू केही भन्दिनँ, तपाईँहरूले चाहिँ राम्रोसँग लेखिदिनु होला, सबैलाई माया गरिदिनु भएको छ, सबैलाई माया गरिदिनु होला। र मलाई पछिल्लो समयमा कमेडी कलाकार एउटा नेपाली चलचित्र इन्डस्ट्रीमा फेरि पनि प्रवेश गराउनलाई जुन करण सरले एउटा मलाई अनुरोध गर्नुभयो, त्यसमा करण सर लगायत करण सरको मम्मी अनि इन्टायर टिमलाई म सल्युट गर्न चाहन्छु, किनभने मेरा समकालीन साथीहरूले मलाई सम्झेका थिएनन्, उहाँले सम्झिनुभयो। जय फिल्म, जय नाट्येश्वर।
दिनका लागि म देवी राम पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार सबैलाई। निर्देशकज्यू, अब मम्मी हुनुहुन्छ, निर्देशकज्यूकै आफ्नै मम्मी हुनुहुन्छ है, प्रोड्युसरज्यू फेरि। मम्मी, त्यसपछि आदरणीय दाई दमन रूपाखेती, सबै यहाँ ड्यासमा बस्नुभएका सम्पूर्ण महानुभावहरू, त्यसै गरी पत्रकार साथीहरू, अन्य उपस्थित सम्पूर्ण महानुभावहरू, हार्दिक नमस्कार गर्न चाहन्छु। अब फिल्म, अब करणजी साथी पनि हुनुभयो, त्यही भावनाले एउटा चाहिँ शीर्षकमा फिल्म दर्ता गरिरहेको छ, खेल्नुपर्छ देवीरामजी भन्नुभएको छ। अनि मैले हुन्छ भनेको छु। उहाँले भनेको कुरालाई सहस्र स्वीकार्दै कथावस्तु थोरै सुन्ने मौका पाएको छु। यो चाहिँ समसामयिक विषयवस्तुमा आधारित, जुन हाम्रो अब विशेष गरी अलिकति नखुलाउने कि भन्ने कुरा चाहिँ भएको थियो, एउटा ट्याक्सी ड्राइभरको जीवनमा आधारित विषयवस्तु हो जस्तो लाग्छ उहाँले भनेअनुसार। अरू कुरा विस्तृत उहाँले भन्नुहुनेछ। त्यसमा सानो एउटा क्यारेक्टर मलाई दिनुभएको छ, तर क्यारेक्टर यो गर्ने भनेर चाहिँ निश्चित भइसकेको अवस्था छैन, किनभने कलाकारलाई तैँले चाहिँ फिल्म गर्नुपर्छ भन्दाखेरि म चाहिँ हिरो भए गर्छु या चाहिँ म फुल कमेडी भए मात्रै गर्छु भन्ने गर्नु हुँदैन भनेर मैले एउटा हुन्छ भनेर उहाँलाई वचन दिएको छु र गर्ने मौका दिनु भएकोमा सम्पूर्ण टिमलाई, विशेष गरी करणजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै बिदा हुन्छु। नमस्ते।
यो ल्याङ ल्याङ चलचित्रमा मैले मेरो यो कथा चाहिँ कथा लामो समयदेखि नै मैले यो कथा देखेको, भोगेको अनि समाजमा भइरहेको कथालाई चाहिँ मैले देखिरहेको थिएँ। अब यसलाई चाहिँ कसरी एउटा पर्दामा उतार्न सकिन्छ भनेर चाहिँ मैले एउटा कल्पना गरेको थिएँ। त्यो कल्पना गरेपछि मैले त्यसपछिबाट यो टिमसँग एउटा भेट भयो। यो चलचित्रको यसलाई चाहिँ हामीले कसरी पर्दामा उतार्न सकिन्छ, यो चाहिँ कसरी बेटर चलचित्र बनाउन सकिन्छ भनेर टिमसँग भेट भएपछि त्यसपछिबाट उहाँले यो कथालाई मन पराउनु भयो। त्यसपछिबाट यसको सम्पूर्ण कार्यहरू अगाडि बढ्यो। यो कथाको छोटकरीमा भन्नुपर्दाखेरि चाहिँ यो ल्याङ ल्याङ चलचित्र ट्याक्सी ड्राइभर साथै एउटा रेस्टुरेन्ट, एउटा बारमा काम गर्ने एउटा महिलाको चाहिँ दुःख, पीडा, सङ्घर्ष, रोमान्स र एउटा दर्दनाक कथा बोकेको एउटा कथा हो। यहाँ चाहिँ सबै कुराहरू मिसिएको छ। यहाँ यो ल्याङ ल्याङ चलचित्रमा चाहिँ एउटा के अरे ट्याक्सी ड्राइभरको, त्यसपछिबाट अर्को एउटा बारमा काम गर्ने महिलाको दुःख, पीडा, रोमान्स सबै कुराहरू चाहिँ यहाँ चाहिँ पाउन सकिन्छ। त्यस्तो खालको चलचित्र हो। आशा छ यहाँहरू सबैले मन पराइदिनुहुन्छ होला, माया गरिदिनुहुन्छ होला। हस्त धन्यवाद।
मैले सानो करणजीको बारेमा भन्न मन लाग्यो। करणजीलाई मैले आजभन्दा 10 वर्ष अगाडि, 10 देखि 12-15 वर्ष भयो जस्तो, समथिङ 12 वर्ष जस्तो भयो होला, मैले एउटा चलचित्रमा एउटा उहाँ नायकको भूमिकामा देखेको थिएँ मैले, र उहाँसँग त्यति मेरो चिर परिचित थिएन। मैले एउटा आदरणीय दाइ, मेरो रामभक्त दाइले इन्ट्रोडक्सन गराउनु भएको थियो र त्यति बेला मैले उहाँलाई चिन्दाखेरि त्यति मैले वास्ता गर्थिनँ, किनभने म स्टारहरूसँग काम गरिसकेको थिएँ। स्टारसँग काम गर्दा भर्खरको नवनायकलाई कसैले पनि त्यति वास्ता गरिँदैन, त्यस कारण चाहिँ मैले वास्ता गरिनँ। तर कारणवश त्यो चलचित्रमा उहाँको केही then भूमिकाहरू रहेछ, पछि इन्ट्रोडक्सन राम्रो भयो र बिस्तारै उहाँले यो चलचित्रमा एउटा नायक गरिसकेपछि इन्ट्रोडक्सन राम्रो हुने क्रममा उहाँले सिनेमाहरू बनाउँदै जानुभयो र बनाउने क्रममा उहाँले निर्माता गर्नुभयो, कतिमा कलाकार खेल्नुभयो र उहाँले जसरी यो चलचित्र क्षेत्रमा दिइरहेको आजसम्मको योगदानसम्म गरेर आउँदा आज म उहाँकै चलचित्रमा एउटा प्रोडक्सन कन्ट्रोलरको भूमिका उहाँले मलाई निमन्त्रणा गर्न पाउँदा सबभन्दा पहिला मैले गर्व प्राउड गरेँ। जहाँ जसरी उहाँले आज सुट लगाउनु भएको छ नि, जहाँ दौरा सुरुवालमा आउनु भएको छ नि, त्यो दौरा सुरुवाल जस्तै सिनेमालाई न्याय गर्नुहुन्छ भनी म सम्पूर्ण पत्रकार बन्धुसँग म आग्रह गर्न चाहन्छु।
खासै भन्नुपर्दा खास मैले बोल्ने भन्दा पनि खास स्क्रिप्ट बोल्ने कुरा हो होइन, स्क्रिप्ट बोल्ने भन्दा पनि सिनेमाको पर्दा बोल्ने कुरा हो होइन। अब त्यही भन्दै तपाईँहरू सबैले मलाई साथ दिनुभयो हिजोको दिनमा पनि, र त्यति मलाई के विश्वास छ भनेदेखि भोलिको दिनमा पनि तपाईँले मलाई हिजो जसरी साथ दिनुभएको छ त्यसरी नै साथ दिनुहुन्छ भने मैले पूर्ण विश्वास लिएको छु। यहाँ मेरो निम्तो स्वीकारेर सम्पूर्ण यहाँ साथीभाइहरू आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much.